चाहिँ हामी वचनको समयमा आएका छौँ, महत्त्वपूर्ण भाग हो। यस समय म तपाईँको सामुने 2 तिमोथी 3:16 र 17 पढ्न चाहन्छु। सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको हरेक जन सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। आमेन। यो परमेश्वरको वचनको दर्शन लिएर आउँदै हुनुहुन्छ, प्रस्ट्याउन आउँदै हुनुहुन्छ हाम्रो आदरणीय दाजु रुद्र राणा दाजु। रुद्र दाजुलाई पुलपिटमा आएर आफ्नो वचन प्रस्तुत गरिदिन अनुरोध गर्दछु।
हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। र मैले मान्नुपर्ने आदरणीय गुरुबाहरू अनि एल्डर बुवाहरू, एल्डर न्यामाहरू, डिकन बोर्ड, डिकन बुवा, डिकन न्यामाहरू अनि मैले मान्नुपर्ने सबै दाजुभाइ दिदीबहिनीहरूमा मेरो प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। मैले भन्नुभन्दा अगाडि मेरो आदरणीय गुरुबाले अघि नै बताइसक्नु भएको छ है। आजभन्दा 5 वर्ष पहिले पनि म हजुरहरूको साथमा यही भवनमा चाहिँ सेवाकाई गर्थेँ। तर त्योभन्दा अगाडि पनि धेरै अगाडिदेखि नै हामीहरूले सेवा गरिरहेका थियौँ। यति भन्नुपर्छ कि हामी 4-5 जनाले सेवा गर्थ्यौँ पहिलेबाट। हाम्रो रत्न दाजु हुनुहुँदो रहेछ, उहाँलाई नि म जय मसीह भन्छु, उहाँलाई थाहा छ। हाम्रो मान थापा, हाम्रो गुरुबाहरूसँगै हामी सेवा गरेको पहिलेबाट। र आज फेरि पनि परमेश्वरले मलाई यो समय दिनुभएको छ, धेरै खुसी लागेको छ। किनभने तपाईँहरूको माझ आज फेरि पनि परमेश्वरको वचन प्रचार गर्नु पाउँदाखेरि अति खुसी छु। किनभने म चाहिँ हरेक दिन दुःख र कष्ट अनि हरेक समय म चाहिँ खालि गवाईको वचनहरू मात्रै बोल्नु मन लाग्छ कि। अनि परमेश्वरले पनि मलाई एउटा चाहिँ यस्तै खालको बोल्नु भनेर चाहिँ उहाँले एउटा आशिष दिनुभएको छ। र हरेक दिन दुःख र कष्टहरू पनि हामीलाई आउँछ होइन। आज मैले फेरि पनि छोटो वचन चाहिँ मैले त्यही दुःख र कष्टकै लिएर आएको हुन्छु। र आज हामीले मर्कुसको पुस्तकबाट आज हामी सुरु गरौँ है। अब चाहिँ यो समय चाहिँ मेरै होला भनेर मैले सुरु गरेको छु। किनभने अघिसम्म चाहिँ दुःख लाग्दै थियो, बा आज समय पो छोटो हुने हो कि भन्दै, तर अब समय मैले 1 घन्टा पाएको छु। परमेश्वरलाई धन्यवाद भएको होस्। आज हामी मर्कुसको पुस्तक हामी खोलौँ होइन। मर्कुस 3 को 31 देखि हामी 35 सम्म हेर्नेछौँ। म यहाँ पढ्नेछु है त। म अलिक के भएर होला, घाँटी पनि अलिक सुके जस्तो भएछ भनौँ नि। परमेश्वर जान्नुहुन्छ सबै कुराहरू। यहाँ यसरी भनिएको छ, म अलिक आँखै पो देख्दिनँ क्या हो, चस्मा त बोकेको थिएँ लगाउनु बिर्सेछु। ठिकै छ, यहाँ हेर्ने मलाई परमेश्वरले अर्को आँखा दिनुभएको छ, यहाँ हेर्दैछु। यहाँ यसरी भन्नुभएको छ, तब सरी है, तब उहाँकी आमा र उहाँका भाइहरू त्यहाँ आए र बाहिरै खडा भएर उहाँलाई डाकी पठाए। भिड उहाँको वरिपरि बसिरहेको थियो र तिनीहरूले उहाँलाई भने, हेर्नुहोस्, तपाईँकी आमा र तपाईँका भाइहरू तपाईँलाई बाहिर खोज्दैछन्। उहाँले तिनीहरूलाई जवाफ दिएर भन्नुभयो, मेरी आमा र मेरा भाइहरू को हुन्? अनि यहाँ 34 ले भन्दै हुनुहुन्छ, अनि आफ्नो वरिपरि चारैतिर हेरेर उहाँले भन्नुभयो, जस्तो जतिजना यहाँ आएको छौँ होइन, वरिपरि चारैतिर हेरेर उहाँले भन्दै हुनुहुन्छ भिडलाई हेरेर भन्नुभयो, हेर यिनै हुन् मेरी आमा र मेरा भाइहरू, किनकि जसले परमेश्वरको इच्छा पालन गर्छ नि त्यो नै मेरो भाइ र मेरी बहिनी र मेरी आमा हुन्। परमेश्वरलाई धन्यवाद भएको यो वचनको लागि प्रार्थना गरिदिनु हुन म आदरणीय गुरुबालाई यो समय दिँदछु। हामी सबैजनाले शिर झुकाउनेछौँ।
परम धन्य परमेश्वर बुवा, तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको वेदीमा तपाईँको छोरा उभिनु भएको छ अनि तपाईँको वचन उहाँको मुखपात्र भइकन बोल्नुहुनेछ। तपाईँले पवित्र आत्माको अभिषेकद्वारा उहाँलाई सहायता गर्नुहोस्। तपाईँको उपस्थितिमा उहाँलाई बोल्नलाई तपाईँले ढाडस गर्नुहोस् र मण्डलीलाई तपाईँ परमेश्वरले आशिषित तुल्याउनुहोस्। परमेश्वर पिता, जति उहाँले बोल्नुहुन्छ यी सबै बोलेका कुराहरू हाम्रो हृदयमा रहन सकुन् अनि शैतानले त्यसलाई खोस्न नसकोस्, त्यसलाई चोर्न नसकोस्। तपाईँ परमेश्वरमा अनि यी वचनहरू हाम्रो जीवनमा यापन गर्नलाई, पालन गर्नलाई र सो वचन अनुसारको जीवन जिउनलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। सबै बिन्ती प्रार्थना आशिष येशू प्रभुको नाममा, आमेन।
हुन्छ, आदरणीय गुरुबालाई वचनको लागि प्रार्थना गरिदिनु भएको छ। यहाँ हामीले बुझ्दाखेरि नि, हामी यहाँ यसो हेर्दैछौँ, यहाँ भन्दै हुनुहुन्छ उहाँले चाहिँ आज हामी परमेश्वरको छोराछोरीहरू होइन, उहाँले भन्दै हुनुहुन्छ आफ्नो आमालाई पनि पर राखेर चाहिँ म बोलाउनु आउँदाखेरि के भन्दै हुनुहुन्छ त त्यहाँनिर हेर्नुहोस् त, वरिपरि देखाएर चाहिँ भन्दै हुनुहुन्छ, जसले चाहिँ परमेश्वरको इच्छा पालन गर्छ नि उनीहरू नै हो मेरो भाइ अनि मेरो बहिनी अनि मेरो आमा चाहिँ। आफ्नो जन्म दिने आमालाई भन्दा पनि प्यारो गरेर चाहिँ उहाँले हामीलाई चाहिँ आदर गरेर चाहिँ उहाँले भन्दै हुनुहुन्छ, जसले चाहिँ परमेश्वरको आज्ञा अनि उहाँको इच्छालाई चाहिँ पालन गर्छ अनि जसले चाहिँ परमेश्वरको आज्ञालाई पक्रिराख्छ नि उनीहरू नै मेरो सबै कुरा भन्नुभएको छ। अब हामी परमेश्वरको आज्ञाकारी बन्नको लागि, हामी उहाँको इच्छाअनुसार चल्नको लागि हामी कुन बाटोबाट हिँड्नुपर्ने हुन्छ, हामी कसरी चल्नुपर्ने हुन्छ र कुन हिसाबमा हिँड्नुपर्ने हुन्छ, हामी अलिकति फर्केर मत्तीको पुस्तकमा जाउँ त। मत्तीको सुसमाचार 7:13 र 14 पदलाई एकजनाले पढिदिनुहोस् त। आमेन। वचन पढाइमा आशिष दिनुभएको होस् परमेश्वरले। यहाँनिर चाहिँ हामी परमेश्वरको आज्ञाकारी बन्नको लागि नि, हामी परमेश्वरको इच्छा अनुसार चल्नको लागि चाहिँ नि हामीले साँघुरो बाटो रोज्नुपर्ने हुन्छ। थाहा छ किन भनेदेखि नि, जब परमेश्वरको इच्छा अनुसार हामी चल्नुपर्छ भने हामी चाहिँ साँघुरो बाटोमा हिँड्नु सिक्नुपर्छ। उहाँले यहाँ भन्दै हुनुहुन्छ साँघुरो बाटोबाट हिँड है, किनभने नि विनाशमा पुर्याउने ढोका र बाटो चाहिँ फराकिलो हुन्छ अनि जो चाहिँ जीवनमा पुग्ने इच्छा गर्छ नि त्यो मानिस चाहिँ साँघुरो ढोकाबाट पस्ने प्रयत्न गर्नुपर्छ। अब हामीले चाहिँ साँघुरो ढोकाबाट हिँड्ने प्रयास गऱ्यौँ भने हामीलाई चाहिँ नि फेरि धेरै कुराले हामीलाई सताउँछ, दुःखले सताउँछ, कष्टले सताउँछ, सङ्घर्षले सताउँछ। त्यो बाटोमा चाहिँ नि धेरै ढुङ्गा मुढा काँडाहरू हुन्छन्। अनि परमेश्वरको आज्ञा अनुसार चल्ने मानिसहरूलाई नि ढुङ्गा मुढाहरू पन्साउँदै हिँड्नुपर्ने हुन्छ, त्यो काँडाहरू पनि पन्साउँदै हिँड्नुपर्ने हुन्छ। हामीलाई चाहिँ दुःख अनि कष्ट अनि सतावटहरूले चाहिँ हामीलाई नि घेरिराखेको हुन्छ। जो चाहिँ परमेश्वरको आज्ञा अनुसार चल्छ, उहाँको इच्छा अनुसार चल्छ, त्यो मानिसको जीवनमा चाहिँ नि धेरै कठिनाइहरू आउँछ। अघि भन्दै हुनुहुन्थ्यो यहाँ हाम्रो भाइले गवाईमा, परमेश्वरको छोराछोरीहरूलाई परमेश्वरको आज्ञा अनुसार चलेको छ भने सबै कुराको सम्भव छ, किनभने त्यो सबै पुरा गरिदिनु हुने त परमेश्वर हुनुहुन्छ, तर परमेश्वरको आज्ञा अनुसार चल्नुपर्ने हुन्छ। हामीले हेरेको छौँ नि होइन, आयुबको जीवनमा जहाँ चाहिँ दुःख र कष्टमा हिँड्नुहुने परमेश्वरको छोरा आयुब, हामी सबैजनाले पढेको छौँ, सबैजनाले सुनेको छौँ, हेरेको पनि छौँ। त्यहाँ थाहा छ जो परमेश्वरको आज्ञा अनुसार, उहाँको भय अनुसार चल्ने योजना गर्छ नि मानिसहरू, त्यतिखेर चाहिँ शैतानले धेरै कुराहरूमा चाहिँ परमेश्वरसँग पनि गएर परीक्षा गर्नु थाल्छ। त्यहाँ थाहा छ के गरेको छ? एक दिनको कुरा हो, त्यहाँनिर चाहिँ स्वर्गदूतहरू चाहिँ परमेश्वरलाई भेट्नु जाँदाखेरि त्यहाँ चाहिँ शैतान पनि सँगसँगै गएर चाहिँ त्यहाँ ऊ देखा पर्नुपर्ने भयो, देखा पर्यो। अनि त्यहाँनिर चाहिँ भन्नुभएको छ शैतानलाई, त्यहाँ के भन्नुभएको छ भने, ए शैतान, तैँले देखिस् पृथ्वीमा, ए तँ कहाँबाट आइस भन्दाखेरि म पृथ्वीको चाहिँ चारै सबै ठाउँ चाहिँ घुमेर आएको, पृथ्वीको सबै ठाउँमा चाहिँ भनेर भन्दाखेरि त्यहाँ के भन्नुभएको छ परमेश्वरले? तैँले देखिस् आयुब दाजुलाई, किनभने परमेश्वरको डर र भयमा रहने नि त्यो जस्तो आज्ञाकारी मान्छे त पृथ्वीमा मैले संसारमा त कोही नै देखेकै छुइनँ पो भन्नुभयो त परमेश्वरले नि, कोही देखेको छुइनँ भन्नुभयो। अनि त्यहाँनिर शैतानले हेर्नुहोस् त के भन्दैछ एउटा कुरो कस्तो, त्यहाँ चाहिँ शैतानले चाहिँ परमेश्वरसँग पनि मानिसको सुख देख्नु चाहँदैन क्या। शैतानले सुखको समय उसले देखिरहेको बेला त्यहाँ के भनेको छ, होइन प्रभु, तपाईँले सबै कुरामा रेखदेख गरिदिनु भएको छ र पो अनि उसले तपाईँको आज्ञा पालन गरेको छ त। तपाईँले त्यो उसको धन सम्पत्ति सबै कुरामा ठेस पुर्याउनुहोस् त, तपाईँको मुखै सामने उसले तपाईँलाई जवाब दिएनछ भने अनि मलाई भन्नुहोस् भनेको छ। हेर्नुहोस् है, अब त्यहाँनिर परमेश्वरलाई पनि अड्क थापिरहेछ, जो चाहिँ परमेश्वरको आज्ञा अनुसार चल्ने मानिसलाई, परमेश्वरको इच्छामा रहने मानिसलाई, परमेश्वरको डर र भयमा रहने मानिसलाई त्यो कसरी भनेको छ त होइन? त्यहाँ उसको सबै कुरामा चाहिँ हानि पुर्याउनुहोस् त, तपाईँलाई केही भन्छ कि भन्दैन? अनि परमेश्वरले ल हेर्नुहोस्, अब ल ठिकै छ नि त, एकखेप तैँले गरेर हेर्न त, उसको सबै कुराहरूमाथि तैँले के अरे हानि पुर्याउन त। अनि शैतानले पाएको त हो है, शैतानले त पाएको हो। परमेश्वरसँग आज्ञाकारी भएर बसिरहेको मानिसलाई चाहिँ शैतानले पाएको छ, किनभने यसलाई चाहिँ यो त राम्रो बाटोमा पो हिँड्नु लागेछ हौ, यसलाई कसरी चाहिँ लडाउँ भनिराखेको, त्यही माथि परमेश्वरले ल न त तेरै जिम्मामा भयो भन्दाखेरि अनि उसले छोडो होला त, सबै कुरा उसले सकिदियो त्यहाँको, उसको सिरी सम्पत्ति, गाई बस्तु, हलगोरुहरू भनेको छ होइन, छोराछोरीहरूमाथि पनि उसले सबै कुराहरू हानि पुर्याएको छ। र पनि आयुबले नि त्यहाँनिर के भन्नुभएको छ थाहा छ? आयुब 1:20 देखि 22 पदसम्ममा हामीले पढ्दाखेरि कति राम्रो कुरा गर्नुभएको छ। एकजनाले पढिदिनुहोस् त, हजुरहरूसँग म रिक्वेस्ट गर्छु। वचन पढाइमा आशिष भएको छ। हेर्नुहोस् त के भन्दै हुनुहुन्छ आयुबले, यी सबै कुरा त उहाँले नै त दिनुभएको हो नि, के भयो त? उहाँले नै दिनुभएको थियो, उहाँले नै लानुभयो, त्यसमा नि केही दोष लाउनु भएन। अनि शैतान गयो नसकेर फेरि फर्केर गयो। अब यसलाई के गर्दा सकिएन, यसको यत्रो सबै कुराहरू सकिदिँदाखेरि पनि यसले त केही नै पो भनेन त हौ। अनि फेरि सर्र उहाँ जान्छ, अनि उहाँ गएर चाहिँ फेरि देखा पर्दाखेरि परमेश्वरले के भन्दै हुनुहुन्छ, देखिस् त यत्रो गर्दा त उसले केही नै भनेन, देखिस् तैँले फकट्या मलाई उक्साएर उसको सबै कुराहरूमा हानि पुर्याइदिस्। अझै त्यहाँ फेरि के भन्दैछ के अरे शैतानले थाहा छ, फेरि त्यहाँ भन्दैछ, हेर्नु न अर्को कुरा लाउँदैछ। अब यो धन सम्पत्ति त के भयो र, तपाईँले दिनुभएको थियो फेरि दिइहाल्नुहुन्छ, अर्को कुरा उसले फेरि कमाउला न त भनिहाल्छ, त्यो त तपाईँ केही न केही भएन नि त पिता। उसले उसको शरीरलाई चाहिँ हानि पुर्याएर हेर्नुहोस् न, उसको शरीरलाई हानि पुर्याएर हेर्नुहोस् त के भन्दो रहेछ। अनि त्यहाँ पनि हेर्नुहोस् न ल, अब त्यत्रो गरेर अब शरीरमाथि पुगिसक्यो होइन। शरीरमा पुग्दाखेरि पनि परमेश्वरले के भन्नुभयो? प्रेम पनि गर्नुभएको छ। किनभने हेर ल यो पनि तँलाई भयो, तर उसको प्राण चाहिँ राख है, उसको ज्यान चाहिँ उसको प्राण चाहिँ जोगाइदिने भन्नुभएको छ। अनि त्यहाँनिर चाहिँ फेरि शैतानले पाएको कुरा अब गयो नि, त्यहाँ गएर उसले चाहिँ उसको शरीरमा चाहिँ कष्ट प्रदान खटिरा उब्जाइदिएको छ भनेको छ नि त्यहाँ। अनि त्यहाँनिर चाहिँ अब राम्रो काम गरेको देख्नु भएन त्यसलाई, त्यही माथि कसरी यसलाई सकौँ भनिराखेको, यसले एउटा शब्द मात्रै नराम्रो बोल्दै पनि त हुन्थ्यो भनिराखेको। तर हामी परमेश्वरको छोराछोरीहरू होइन, कहिले हामीलाई धेरै दुःख र कष्टहरू आइपर्छ, हामी सङ्घर्षमा जिउनु पर्ने हुन्छ। अनि हामी चाहिँ साँघुरो ढोकाबाट भित्र पस्ने प्रयास गर्नुपर्ने हुन्छ। किनभने हामी यहाँ आएको छौँ नि, अर्काको देशमा दुःख गर्न आएको छौँ होइन। सङ्घर्षहरू त हामीले गर्नै पर्छ, हरेक दुःखहरू त भोग्नै पर्छ। अनि हामीले यो दुःख र कष्टहरू भोगिनौँ भने त हामी परमेश्वरको आज्ञाकारी कसरी बन्छौँ होला, र हामी परमेश्वरको योजना अनुसारको मान्छे कसरी बन्छौँ? अनि त्यहाँ फेरि भन्दैछ शैतानले आएर सबै कुराहरू गरेर पनि त्यहाँनिर चाहिँ आयुब चाहिँ होइन कस्तो डङडङ गनाउने भयो होला बिचरा, घाउ खटिराहरू उब्जाइदिएर कुहिएर त्यो मान्छे चाहिँ लगभग हेर्नै नसक्ने पनि भयो होला उहाँको श्रीमतीले भने अनुसार होइन त। त्यो के भन्नुभएको छ उहाँको श्रीमतीले? त्यत्रो दुःख र कष्ट नभए त आफ्नो श्रीमानलाई आफ्नो श्रीमतीले तपाईँ मर्नुहोस् हौ परमेश्वरलाई सरापेर भनिन्थ्यो होला। आफ्नो श्रीमतीलाई ल तिमी त मर हौ भनिन्छ, कसैले भनिँदैन नि होइन। तर त्यहाँनिर चाहिँ के भन्नुभएको छ आयुबको श्रीमतीले? यत्रो दुःख र कष्ट भोग्दा पनि तपाईँ अझै निष्ठा छोड्नुहुन्न, परमेश्वरलाई सराप्नुहोस् अनि मर्नुहोस् भनेको छ त्यहाँ। तर त त्यहाँनिर के भन्दै हुनुहुन्छ त आयुबले? फेरि हामी हेरौँ त अलिकति आयुब 2:9 र 10 पदलाई हेरिदिनुहोस् त। मै हेर्छु है त ल, यहाँ अलिकति म चाहिँ ढिलो गर्छु कि, अनि त्यसले गर्दाखेरि नि। यहाँ आयुब 2:9 र 10 पदमा के भन्नुभएको छ यहाँ थाहा छ? तिनकी पत्नीले तिनलाई भनिन्, के तपाईँ आफ्नो निष्ठामा अझै अडी नै रहनुहुन्छ हौ? परमेश्वरलाई सराप्नुहोस् र मर्नुहोस्। हेर्नुहोस् त, त्यस्तो दुःख देख्नुभयो उहाँले, त्यस्तो सडेर चाहिँ बस्नु भएको थियो, ताकि त्यहाँ चाहिँ कष्ट प्रदान खटिरा चाहिँ उब्जाइदिएको थियो। अनि यहाँ आयुबले के भन्नुहुन्छ? आयुब दाइले यसरी भन्दै हुनुहुन्छ, आयुबले जवाब दिए, तिमी एक मूर्ख आइमे जस्तै कुरा गर्दैछौ। परमेश्वरबाट हामीले नि सुख चाहिँ ग्रहण गर्ने र दुःख ग्रहण नगर्ने, यी सबै कुरामा आफूले बोलेको कुरामा आयुबले पाप गरेनन् भनेर भन्नुभएको छ। अनि यहाँ पनि शैतानले हार खाएर गयो। अब यहाँ शैतानले हार खाएर गएपछि अनि परमेश्वरले भन्नुभयो त्यो शैतानलाई, देखिस् देखिस् मेरो दास आयुबलाई यत्रो गर्दाखेरि पनि अहिलेसम्म देखिस् त, उसको सबै सकिदिस् तैँले, उसको शरीरमा पनि यत्रो खटिराहरू उब्जाइदिस्, उसलाई मर्नुदेखि बाहेक अरू केही पनि थिएन, त्यस्तो बनाइस् र पनि उसको मुखबाट कुनै नराम्रो शब्द आएन, देखिस् त भन्नुभयो। हामी आज कस्तो छौँ होला त? हाम्रो दुःखमा हामी परमेश्वरबाट टाढा हुँदैछौँ कि परमेश्वरको आज्ञाकारी बन्दैछौँ? अनि यस्तै दुःखको कुराहरूबाट मलाई पनि हाम्रो भाइहरूले गवाई बोल्नु भएको कारणले गर्दा मलाई पनि दुःख र कष्टको गवाई बोल्नु मन लाग्छ क्या। एउटा छोटो गवाई मैले पनि लिएर आएको छु, समयले कहाँ पुग्दैछ, हामी यो सबै घडी एउटै छ नि होइन, ठिकै छ। कोही त यताको कोही ढिलो कोही छिटो चलेको छ भने यताको चाहिँ हेर्दैछु कि म यता छिटो कुद्दैछ कि। अनि त्यसले गर्दाखेरि मैले पनि एउटा गवाई लिएर आएको छु। हुन त आजभन्दा 5 वर्ष त म घरमै बसेँ, त्योभन्दा 1-2 वर्ष अगाडिको कुरा। हुन त मैले पहिले पनि यो गवाई बोलेको हो होइन, तर पनि कतिजना नयाँ आउनु भएको छ। अर्को कुरो मलाई परमेश्वरले नि जहाँ गएर वचन बोले तापनि तैँले यो गवाई चाहिँ बाँड्नै पर्छ भनेर मलाई यो गवाई दिनुभएको छ, थाहा छ। किनभनेदेखि एक दिनको कुरा हो, म एउटा कार्पेन्टर हुँ, यहाँको म कार्पेन्टर हुँ। म यहाँको राजाको बहिनीको घरमा छु, शेखा मरियमकोमा। साँच्चै भन्नु हो भने हाम्रो नेपालतिर हो भने मन्त्रीको घरमा पनि हामी गएर देखभेट गर्नु पाउँदैनौँ, तर यहाँ त भनेको यहाँको राजाको बहिनीहरूसँग हामी हेलमेल गरेर काम गर्नुपर्ने हुन्छ। त्यसकारण उहाँको घरमा हामी छौँ। मेरो सबै परिवारहरू छन् अहिले पनि यहाँ। मेरो 3जना बहिनीहरू छन्, 3जना भान्जा भान्जी छन्, एउटा छोरा छ, 2टा भाइ बुहारी छन्। यी छौँ हामी सबैजना। अहिले हामी यहीँ आइपुगेका छौँ। परमेश्वरले आशिष दिनुभएको छ। र त्यो दिनको कुरा मैले बोल्दा बोल्दा यता लगेँ। एक दिनको कुरा हो, म मेन्टेनेन्स गर्नुको लागि एउटा हाम्रो चाहिँ अब डेजर्टमा जानुपर्ने हुन्छ, किनभने यो ठन्डीको मौसममा चाहिँ हाम्रो सेखा चाहिँ पहाडी जानुहुन्छ। अझै हाम्रो नेपालमा जस्तो डाँडा काँडा रमाइलो हरियाली भए त कति खुसी हुन्थ्यो होला। बिचराहरू यो ठाउँमा चाहिँ त्यस्तो सुक्खा डाँडा भए पनि जानुहुन्छ ठन्डीको मौसममा। अनि त्यहाँ चाहिँ जाने क्रममा चाहिँ त्योभन्दा अगाडि 2-3 दिन अगाडि चाहिँ म गएर त्यहाँको सबै कुराहरू चेक गर्नुपर्ने हुन्छ। मेन्टेनेन्स कामको झ्याल ढोका लाग्छ लाग्दैन, त्यहाँनिरको झ्यालहरू भत्केको छ कि कतै केही भएको छ कि त्यो चेक गर्नुपर्ने हुन्छ। चेक गर्दाखेरि अब त्यो चेक गर्दै जाँदा नसकिएको कारणले गर्दा, अब म एक्लै भएको कारणले गर्दा गाडी बोलाउनु पनि मलाई अलिकति असम्भव भन्दा आउँथ्यो गाडी, तर मैले बोलाइनँ। त्यहाँको सेक्युरिटी दाई हुनुहुन्थ्यो, नेपाली नै हुनुहुन्थ्यो। अनि उहाँले ठिकै छ भाइ, आज यतै बसौँ न त, यहीँ बसौँ, आखिर भोलि बिहान उठेर पनि यहीँ काम गर्नुपर्ने रहेछ, यतै बसौँ न त, बिहानै उठेर यतै काम गरौँला भन्नुभयो। मैले पनि सहमतमा ठिकै छ दाजु बसौँ न त भने मैले। अनि उहाँ चाहिँ हुनुहुन्थ्यो, अब अन्य जाति हुनुहुन्थ्यो। अनि बस्ने क्रममा अब लगभग बेलुकाको 7-8 बज्यो, खानासाना खायौँ। अनि अब सुत्ने बेला भयो। अनि एकजना सेक्रेटरीको घरमा कतिवटा लुगा हुन्छ र होइन, एकजनाकोमा एकजनाकै लागि लुगा दिएको हुन्छ, ओढ्ने ओछ्याउने पनि। अनि उहाँले भन्नुभयो, भाइ आज यही ओढ्ने ओछ्याउने छ, यहीँ एउटै खाटमा सुतौँ ल भन्नुभयो। अनि मैले मनमा सोचेँ, त्यो कोठाभित्र पसेर यसो हेर्दाखेरि मेरो मनमा दुःख लाग्यो। किनभनेदेखि त्यहाँनिर चाहिँ अब हामी त परमेश्वरको छोराछोरीहरू होइन, उहाँहरू अन्य जाति भए तापनि उहाँहरूले पनि मुक्ति नै खोजिराख्नु भएको हुन्छ। उहाँहरूले पनि कहाँ छ मुक्ति, उहाँहरूले पनि दिनरात उहाँहरूले पूजा गर्ने एउटा मन्दिर बनाउनु भएको रहेछ त्यहाँ। त्यो मन्दिरमा चाहिँ हरेक मूर्तिहरू राखेर फोटोहरू टाँसेर अनि त्यहाँनिर चाहिँ उहाँले पूजा गर्ने ठाउँ है। अनि उहाँहरूले पनि शान्ति खोज्नु भएको एउटा कुरा, तर शान्ति भेट्नुहुन्न, अन्धकारको पट्टीले घेरेको छ। हामीमा पो छ त शान्ति त होइन, तर उहाँले चाहिँ त्यो गर्नको लागि बनाउनु भएको रहेछ। अनि अब सुत्दाखेरि यतातिर मन्दिर है, भित्तामा टाँसेको यस्तै खाट, अनि त्यहाँनिर चाहिँ यता टाउको उतातिर खुट्टा पार्नुपर्ने मन्दिरतिर। अनि मैले यसो सोचेँ खाटमै सुतौँ भाइ भन्दाखेरि मैले भने मेरो मनले मानेन, किनभने अब त्यो यसरी सुत्दाखेरि त त्यो मन्दिरै देखिने भयो, छ्याप्पै आँखा उग्रिने बित्तिकै त्यही देखिने भयो। हामी चाहिँ फेरि छट्ट उठ्ने बित्तिकै परमेश्वरको प्रशंसा गरेर प्रार्थना गर्ने मानिस हो नि होइन, आँखा उग्रिने बित्तिकै त्यही देखिने भयो। अनि मैले भने दाजु म चाहिँ हजुर एक्लै सुत्नु होला, किनभने मलाई यो दुईजना सुत्नुलाई अलिक अप्सिलो लाग्यो, मलाई डाइरेक्ट भन्नु पनि मन लागेन, किनभनेदेखि उहाँहरूको इच्छाको कुराहरू थियो होइन, हामीले त्यसो भन्नु पनि मिल्दैन। अनि मैले भने दाजु मलाई अलिक अप्सिलो लाग्छ दुईजना सुत्नुलाई, ठिकै छ हजुर म यतातिर सुत्छु भने। यता मन्दिर थियो, म अलि यतातिर कोठा सानो थियो, अनि त्यहाँ चाहिँ सोफा थियो, सोफाको कुसन निकालेर अनि म त्यहाँ सुत्नलाई तयार भएँ। अनि अर्को कुरो त्यो देखेपछि मलाई दुःख लाग्यो, अलिकति मासतिर डाँडा थियो, मेरो चाहिँ त्यो घर चाहिँ तल थियो, सेक्रेटरीको घर अलिकति डाँडा थियो, त्यहाँ गएँ म। म पाकेटमा बाइबल बोक्छु, सानो बाइबल, जहाँ गए तापनि म कोही बेला कहाँ के हुन्छ प्रार्थना गर्छु कि। अनि त्यो पकेटमा बाइबल बोकेको थिएँ, अनि मैले त्यो बाइबल निकालेर अब मैले डाँडामा गएर अनि मैले प्रार्थना गरेँ, प्रभु तपाईँको योजना र इच्छा हो कि अब के हो म जान्दिनँ, अब मेरो काम नसकिएकोले गर्दाखेरि आज म यो ठाउँमा बस्नुपर्ने भयो, तर म यहाँ भित्र पसेर हेर्दाखेरि मेरो मन मानेन प्रभु, अब म के गर्ने? तपाईँमा म बिन्ती प्रार्थना गर्दछु, आजको दिन तपाईँको अनुग्रह म माथि हुनुपर्छ, तपाईँले मलाई सहायता गर्नुपर्छ, म यस्तो ठाउँमा सुत्दैछु है भने। अनि मैले प्रार्थना गरेर गएँ। अनि म सुतेँ पनि, लुगा फाटो मलाई चाहिएन, मैले युनिफर्म लगाएको थिएँ, कुसन ओछ्याएँ, त्यहाँ सुतेँ। अनि ठन्डीको मौसम थियो, अलि सिमसिम पनि पानी आइरहेको, तर कोठा सानो भएकोले गर्दा तातै थियो त्यो कोठा। अब फेरि उहाँले चाहिँ कस्तो गर्नुभएछ भने एक्लै मान्छे एकदम छटपट गरिराख्ने के सेक्रेटरी, त्यो हावा पस्छ हावा छिर्छ भनेर एसीको दुलोमा फुक्दा पनि सास नछिर्ने खालको त्यस्तो बनाउनु भएको रहेछ, कहीँबाट नछिर्ने, कहीँ ढोकाबाट पनि नछिर्ने। अनि त्यो अनुसारले ल अब सुत्यो। अनि उहाँलाई चाहिँ लागेछ क्यारे, मैले पनि नसोचेको कुरा उहाँलाई पनि थाहा नभएर हो कि। अनि त्यहाँ बाहिर चाहिँ ट्रेमा चाहिँ भनौँ न एउटा मक्कल भनिन्छ नि, त्यो ट्रेमा चाहिँ कोइला रातो पारेर बालिराख्नु भएको थियो अघि बेलुकाखेर मैले हेर्दाखेरि। एकछिन त्यहाँ बसेर आगो पनि तापेँ मैले। अनि त्यहाँबाट म सुतेको क्रममा चाहिँ उहाँले भाइलाई जाडो पो हुन्छ कि भनेर त्यो कोइला त भित्र लगेर राखिदिनु भएछ, मलाई पनि थाहा भएन। अनि भित्र लगेर राखिदिनु भएछ। म अब यता मन्दिर देख्छु भनेर उता टाउको पारेर उता फर्केर सुतेको, अनि मेरो पछाडिपट्टि त्यो कोइला राखिदिनु भएछ। अनि त्यो क्रममा मलाई चाहिँ के हुँदो रहेछ भने म निदाउनु लागेको छु, लगभग 12-1 बज्न लागेको थियो, म निदाउँदै गएछु। अनि मेरो आँखा चिम्म छ, आँखा चिम्म भएको क्रममा म अलिक निदाउँदै गएको होला, सायद बेहोस हुँदै गएको थिएँ कि, मेरो हातखुट्टा चाहिँ करकर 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 खायो। अनि के भयो त आज भन्दैछु, मेरो अनुभव, म मेरो आत्मा भनौँ न, मेरो दिमाग सुतेको छैन, तर आँखा बन्द छ। अनि हातखुट्टा करकर करकर खाइरहेछ। अब त्यहाँ ढोका थियो, त्यो ढोकाको छेउमा सानो फ्रिज थियो, त्यो फ्रिजमाथि चाहिँ प्यानाडल ट्याब्लेट थियो, मैले अघि देखिरहेको थिएँ। अनि म त्यो जिउ दुख्दाखेरि अब त्यो प्यानाडल ट्याब्लेट चाहिँ खानुपर्छ होला भन्दै म निदाउँदै रहेछु, आँखा चाहिँ निदाइरहेछ। अनि त्यहाँबाट चाहिँ एकछिनमा त्यो जिउ करकर करकर खाइरहेछ, म थाहा पाइरहेको छु, उहाँ निदाइसक्नु भएको रहेछ अघि नै। अनि त्यो क्रममा चाहिँ यस्तै यो लाइटमा चाहिँ चार चारवटा चाहिँ ट्युबलाइट लागेको हुन्छ है, स्क्वायर यो 2 फिट बाई 2 फिटको यहाँ चार चारवटा ट्युबलाइट हुन्छ, दुईवटा थियो, 4 दुना 8वटा ट्युबलाइट भएको, निकै उज्यालो हुन्छ सानो कोठामा। मैले यसो गर्दाखेरि त्यो छुन्थेँ म, त्यस्तो खालको। म यहाँ सुतेको छु उता फर्केर, मदेखि यतापट्टि लाइट छ सिधा माथि, अनि यता नि लाइट छ। अनि त्यो क्रममा चाहिँ ठ्याट्ट लाइट बल्यो, झलल्ल लाइट बल्यो। अब लाइट बल्दाखेरि त उज्यालो हुन्छ नि है, आँखा बन्द गर्दा नि उज्यालो त देखिन्छ। यसो गर्दा लगभग हामी आँखा बन्द गरेर यसो गरौँ त हाम्रो हातहरू हिँडाएको देख्छौँ होइन, हामी त्यस्तो देखिन्छ झालक झुलुक, त्यस्तो भयो। अनि मेरो पछाडिपट्टि, म कोल्टे भएर सुतेको छु, मेरो पछाडिपट्टि साराक सुरुक साराक सुरुक मान्छे हिँडे। अनि त्यो क्रममा चाहिँ मैले भने उहाँलाई, मेरो आँखा बन्द छ, म थाहा पाइरहेको छु, दाजु हजुरलाई निन्द्रा लागेन कि क्या हो, यसरी नै मैले भने। अनि त्यो भनिसकेपछि त म त लगभग धेरै नै बेहोस भएछु, थाहा पाउनु छोडेँ। अनि थाहा पाउनु छोडेपछि त्यो अब बत्तीहरू पनि बलेको ओरेको पनि थाहा पाउनु छोडेँ होइन। अब नि म बेहोस भएछु, त्यहाँ कोइलाले त अक्सिजन सिद्धिँदो रहेछ नि त, त्यही माथि कहीँबाट हावा जाने ठाउँ छैन, सबै बन्द गर्नुभएको छ, हावा आउने ठाउँ पनि छैन। अनि हामी लगभग एकै ठाउँमा सुतेको मान्छे हो। अब त्यो भएपछि के भएछ भनेदेखि भरे मलाई त्यो प्यानाडल ट्याब्लेट लिनु गएको थियो होला मेरो ख्यालमा चाहिँ, म त्यो बेहोसको अवस्थामा जाँदाखेरि म त्यहाँ कराइछु, एक्कासी कराउँदाखेरि मलाई कराएको ओरेको पनि थाहा छैन। अनि कराउँदाखेरि चाहिँ त्यहाँनिर त्यो दाजु चाहिँ उठ्नु भएछ, थाहा पाउनु भएछ, कसरी होला त, हामी त्यो एकै ठाउँ सुतेको छौँ, एउटै कोठामा त्यो कोइला बालिदिएको छौँ, अब त्यहाँ सकिँदा दुवैजनालाई हुनुपर्ने। तर हेर्नुहोस् त परमेश्वरको योजना अनि उहाँको इच्छा कस्तो हुन्छ। अनि त्यो मानिस आएर मलाई चाहिँ यता पल्टाउँछ उता पल्टाउँछन् अरे, सकेनछन्, अब ल यो भाइ त सकिएछ भनेर चाहिँ परमेश्वरले चाहिँ उहाँलाई दिमाग दिनुभयो। दिमाग दिएर चाहिँ ढोका खोलेर अब पल्लो कोठाको साथीहरूलाई पो बोलाएर ल्याउनु पर्यो भनेर चाहिँ अब भाइ त यस्तो भइहाल्यो, के भयो भयो, अब बोलाएर ल्याउनु पर्यो भनेर बोलाउनु जाँदाखेरि सर र अक्सिजनभित्र जाँदा अनि म चाहिँ थरर कामेर चाहिँ म अनि बिउजेँ। हेर्नुहोस्, परमेश्वरको योजनाहरू भनेको यस्तो हुन्छ कि अन्य जातिद्वारा पनि परमेश्वरको आज्ञाकारी छोराछोरीहरूलाई, उहाँको भय मान्ने छोराछोरीहरूलाई चाहिँ उहाँले चाहिँ नि सुरक्षा दिनुहुन्छ। अनि त्यहाँनिर चाहिँ सरी त्यति मात्रै होइन, त्यहाँनिर चाहिँ अनि त्यो म बिउजेँ, म सर्र उठेर थर्र काम्दै उठ्दाखेरि त अब त्यहाँ धेरै नै होइन, अक्सिजन सकिँदाखेरि त सय त खुनहरू पनि बन्द हुँदै थियो होला, अनि अब मर्नै अवस्थामा पुगेको। त्यहाँनिर एकछिन मात्रै त्यो मान्छे अल्मलिएर लगभग 5-10 मिनट अल्मलिएर मलाई पानी खन्याउनु थालेको थियो, होइन भने के गर्नु थालेको थियो भनेदेखि म त्यहाँ सकिन्थेँ कि आज होइन, हजुरहरूको सामु म यसरी बोलेर यो गवाई बाँड्न पाउँदिनँ थिएँ कि। अनि त्यो क्रममा चाहिँ परमेश्वरले हेर्नुहोस्, त्योभन्दा छिटो यो मानिसलाई मैले बचाउनु पर्छ, किनभने यो मेरो परमेश्वरको आज्ञा मान्ने छोरा हो, मैले यसलाई बचाउनु पर्छ भनेर उहाँलाई दिमाग दिनुभयो। झट्ट गएर ढोका खोल्नुभयो। ढोका खोल्दा म बाँचेँ र बाँच्दाखेरि पनि कहाँ त्यसै हो र है। अनि यहाँनिर अलिकति हजुरहरूले दाग देख्नुहुन्छ नि होइन, देखिन्छ देखिँदैन, तर म कालो छु मान्छे, त्यस कारणले गर्दा देखिँदैन, यहाँनिर दाग कालै छ होला। अब त्यहाँनिर त्यो ट्रे कस्तो रातो भइरहेको थियो नि अघि मैले देखेको बाहिर आगो ताप्दाखेरि। अब त्यो ट्रे चाहिँ तपाईँको छेउमा लगेर राखिदिनु भएको, म त्यो प्यानाडोल ट्याब्लेट लिन जाँदाखेरि त्यो कराएर ती लडेछु, उसले तान्दाखेरि पनि नसकेपछि त्यो ट्रेमा चाहिँ यहाँ टाँसिएर नि, टाँसिएर यो चाहिँ भरे म उठेर के टाँसिएछ भनेर यसो छाम्छु, खरक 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 गर्छ हौ। त्यो माछा फ्राई गरेको चाहिँ चिसो भएपछि यसो छाम्दा कस्तो हुन्छ होइन, सुकेको एकदम त्यो आगोले चाहिँ डढेर दुख्दै नदुख्ने भएछ नि त। यहाँनिर त यसो छाम्छु म, दुख्दैन, के टाँसेछ काठको बोक्रा जस्तो जस्तो लाग्यो मलाई। अनि त्यहाँ हेर्नु दाजु के भएछ हौ यहाँ भने मैले, हत्तेरिका डढिहालेछ नि हौ सबैभन्दा। अनि त्यो परमेश्वरमा मैले परमेश्वरलाई धन्यवाद दिएँ, हे प्रभु तपाईँ त महान हुनुहुन्छ र, किनभने परमेश्वरले त मलाई यहाँ मात्रै पो टाँस्यो त होइन, म उहाँको आज्ञा अनुसार चल्दिनँ थिएँ, उहाँको इच्छा अनुसार चल्दिनँ थिएँ नि बा, यति नै आँखे भुइँ गएको थियो भने के हाल हुन्थ्यो होला, आज एउटा मात्रै आँखे भुइँले म हिँड्थेँ नि होइन, देख्दा पनि राम्रो देखिँदैन थियो होला होइन भने यो आँखै चाहिँ ल यहाँ टाँस्यो टाँस्यो हुँदा यत्रो यो छाला चाहिँ काठ जस्तो हुने, यो आँखा कस्तो हुन्थ्यो होला त, पाकेर होइन एउटा आँखै नदेख्ने हुन्थ्यो होला। त्यति मात्रै नभएर यति कपालै डढेर चाहिँ कपालै उम्रेको थिएन नि, आज म यसरी हिँड्थेँ होला त, टोपी लाएर हिँड्नु पर्थ्यो नि होइन गर्मीमा पनि। तर परमेश्वर हेर्नुहोस्, उहाँको आज्ञाकारी छोराछोरीलाई कहिले नराम्रो पनि बनाउन चाहनुहुन्न, उहाँको इच्छा अनुसारको छोराछोरीहरूलाई कहिले नराम्रो गर्नुहुन्न। त्यस कारणले नि परमेश्वरले मलाई त्यहाँ पनि सहायता गर्नुभयो होइन। अनि उहाँले भन्नुभएको छ नि, भजन सङ्ग्रहको पुस्तकमा हेरौँ त, भजन सङ्ग्रहको 91 को नि 11 पदलाई एकजनाले पढिदिनुहोस् त। भजन सङ्ग्रह 91 को 11 पदलाई पढिदिनुहोस् त त्यहाँ। आमेन। अनि त्यसको साथसाथमै हामीले 14, 15, 16 पनि पढिदिनुहोस् त। आमेन। वचन पढाइमा आशिष भएछ। हेर्नुहोस् त यहाँ 11ले के भन्दै हुनुहुन्छ, मैले प्रार्थना गरेको थिएँ नि अघि अघि डाँडामा गएर, त्यहाँ भन्दै हुनुहुन्छ यहाँ किनकि उहाँले नि आफ्ना स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई नि आज्ञा दिनुभएको छ। त्यहाँ अघि मैले प्रार्थना गरेको थिएँ, अघि डाँडामा गएर, प्रभु यस्तो ठाउँमा म सुत्दैछु, मलाई यो चाहिँ मेरो मनले मानेन, अब तपाईँको योजना अनुसारको भएको होस्। त्यहाँनिर त नि मैले सोधेँ, तपाईँ नि दाजु अघि म निदाएको बेलामा तपाईँले बत्ती बाल्दा त नि म जागै थिएँ हौ, खोइ के भयो भयो फेरि थाहै पाइनँ भन्दाखेरि मैले कतिखेर बत्ती बालेँ भन्नुभयो। अनि मलाई एकदम कस्तो लागेर आयो भने नि, त्यतिखेर त परमेश्वरले पो मलाई जगाउँदै हुनुहुँदो रहेछ त। त्यो दुईटा बत्ती झल्ल बाल्ने त परमेश्वर हुनुहुँदो रहेछ। मेरो अगाडि पछाडि हिँडेर उहाँले मलाई जगाउँदै हुनुहुन्थ्यो, र पनि म नजागेको कारणले गर्दाखेरि त्यहाँ चाहिँ अन्य जातिद्वारा फेरि उहाँले युज गर्नुभयो। उहाँले कस्तो अचम्म र आश्चर्यको काम गर्नुहुने परमेश्वर हुनुहुन्छ। तर परमेश्वरको आज्ञाकारी छोराछोरीहरूलाई हेर्नुहोस् त, यहाँ भन्नुभएको छ नि, सबै मार्गमा म रक्षा गर्नलाई स्वर्गदूत खटाउनेछु भनेर। अनि यहाँ भन्दै हुनुहुन्छ 14ले, परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई नि प्रेम गरेको हुनाले म त्यसलाई छुटाउनेछु, त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म त्यसको रक्षा गर्नेछु। त्यसले मेरो पुकार गर्नेछ र म त्यसलाई उत्तर दिनेछु, त्यसका दुःखको घडीमा म त्यससँग हुनेछु। हेर्नुहोस् त, यस्तो दुःखको घडीमा मलाई कस्तो दुःख लाग्छ भने नि यो वचन पढ्दाखेरि नि, त्यस्तो दुःखको घडीमा म तेरो साथमा हुनेछु भन्नुभयो। त्यसलाई छुटाउनेछु, छुटकारा दिनेछु र आदर गर्नेछु, अनि लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु भने। किन लामो आयु दिएर त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई उद्धारको दर्शन दिनेछु। हेर्नुहोस् त, परमेश्वर कति महान हुनुहुन्छ। हरेक दुःखमा, हरेक सुखमा साथ दिने परमेश्वर हुनुहुन्छ। तर नि परमेश्वरको आज्ञा अनुसार चल्नुपर्ने हुन्छ, उहाँको भयमा हिँड्नुपर्ने हुन्छ। हामीलाई दुःख र कष्टको बाटो देखाइदिनु भएको छ परमेश्वरले। आज हामी कुन बाटो रोजेर हिँड्दैछौँ? संसारको बाटोलाई हेर्दैछौँ कि हामी स्वर्गको बाटोलाई हेर्दैछौँ? कुन ढोकाबाट हामी पस्ने प्रयास गरिरहेछौँ? हामीलाई त उहाँले देखाउँदै हुनुहुन्छ, साँघुरो बाटोबाट हिँड है, यो संसारमा हुँदाखेरि साँघुरो बाटोबाट हिँड, त्यहाँ तिमीलाई काँडाले पनि घोच्छ, त्यहाँ तिमीलाई ढुङ्गा मुढाले पनि लाग्छ, बाटो कठिनै छ, लड्दै पड्दै हिँड्नुपर्ने हुन्छ, तर त्यो बाटोमा पन्साउँदै हिँड। तिमी यो बाटोबाट हिँड्यौ भने चाहिँ नि जीवनको बाटोमा पुग्नेछौ भन्नुभएको छ, होइन? त्यहाँ त्यसरी भन्नुभएको छ। अनि उहाँले भन्दै हुनुहुन्छ नि, त्यो बाटोबाट हिँड्ने मानिसलाई नि परमेश्वरले के भन्दै हुनुहुन्छ? प्रकाश 2:10 पदमा एकजनाले पढिदिनुहोस् त। त्यहाँ शैतानले पनि धेरै कुराहरू गर्न खोजेको हुन्छ, शैतानले धेरै कुराहरू गर्न खोजेको हुन्छ। आमेन। वचन पढाइमा आशिष भएको छ। हेर्नुहोस् त, यहाँ परमेश्वरले के भन्नुभएको छ? उहाँले त जीवनको मुकुट पो दिने प्रतिज्ञा गर्नुभएको छ त हामीलाई। धेरै दुःखहरू आउँछ तिमीलाई, कष्टहरू आउँछ, तर अन्त्यसम्म तिमीहरू विश्वासी रह है, अन्त्यसम्म परमेश्वरको आज्ञाकारी रह, परमेश्वरको आज्ञामा हिँड, परमेश्वरको वचनलाई पक्रिराख, अनि तिमीहरूलाई चाहिँ नि म जीवनको मुकुट दिनेछु भनेर प्रतिज्ञा गर्नुभएको छ, होइन? हेर्नुहोस् त, परमेश्वर कति महान हुनुहुन्छ। अनि आज हामी कुन बाटोबाट हिँड्दैछौँ? कुन बाटोबाट हिँड्ने प्रयास गरिरहेछौँ? हामी साँघुरो बाटोबाट हिँड्दैछौँ कि फराकिलो बाटोबाट हिँड्दैछौँ? फराकिलो बाटोमा हिँड्दैछौँ भने नि हामी त्यहाँ हेर्नेछौँ। फराकिलो बाटोबाट हिँड्दैछौँ भने त्यहाँ हेरौँ त हामीले मत्तीकै 7:21 पदलाई त्यहाँ हेरिदिनुहोस् त के भन्नुभएको छ। एकजनाले भनिदिनुहोस् त, मत्ती 7:21 पढिदिनुहोस् त। आमेन। वचन पढाइमा आशिष भएको होस्। किनभने हामीले सुन्दैछौँ, हेर्दैछौँ होइन यहाँ पनि, किनभने प्रभु प्रभु भनेर नि साँगुरो बाटोमा हिँडेको छैनौँ। अगर हामीलाई कठिनाइहरू आउँदा, कष्टहरू आउँदा, दुःखहरू आउँदा हामी परमेश्वरको आज्ञा अनुसार नचलिकन हामी रमाइलो बाटोमा हिँडिरहेका छौँ भने नि, अनि अर्को कुरा त्यो चाहिँ परमेश्वरको इच्छा अनुसारको बनिँदैन, स्वर्गको राज्यको हकदार बन्न सकिँदैन। अनि हामी चाहिँ नि आज चाहिँ सायद कति हाम्रो कामको व्यस्तता पनि हुन्छ, तर समय परमेश्वरलाई दिनुपर्ने हुन्छ होइन। दिनभरि हामी काम गरेर आए तापनि बेलुका आएर परमेश्वरको वचनहरू सुनौँ, पढौँ। धेरै होइन, 15 मिनट 20 मिनट हामी पढ्ने प्रयास गरौँ। किनभने परमेश्वरले हामीले यो वचनहरूलाई हेरेनौँ अनि आफ्नै हिसाबमा चल्यौँ। अब आज मात्रै परमेश्वरको भवनमा आएर हामीले पवित्र बाइबल हामीले बोकेर आएको छौँ होइन। यो बाइबल अहिले सायद यहाँ म टकटकी आएर पो लिएर आएँ कि, अनि अब यहाँबाट गएपछि चाहिँ सटक्क राखिदिएर एक ठाउँमा कहाँ छ कहाँ छ थाहा छैन, फेरि आउने दिन चाहिँ खोजेर लिएर आउने त छैनौँ होला नि हामी। त्यो अनुसारको छोराछोरीहरू छौँ भने चाहिँ नि परमेश्वरले भन्नुभएको छ त्यहाँ अन्त्यको दिन आउँदैछ, समय नजिकै आउँदैछ भनेर त्यहाँ नोआको दिनको कुरा गर्नुभएको छ। हामीले मत्ती 24:36 देखिको 39 सम्म एकजनाले पढिदिनुहोस् त, त्यहाँ के भन्नुभएको छ। हरेक मानिसहरू खाइरहेका थिए, पिइरहेका थिए, मजमजा गरिरहेका थिए होइन, रमाइलो गरिरहेका थिए। तर नि त्यहाँ परमेश्वरले भन्नुभएको थियो नि, त्यो देख्दाखेरि परमेश्वर साह्रै रिसाउनु भएको छ, साह्रै दुखी पो हुनुभएको छ त। कहाँनिर थाहा छ? उत्पत्ति 6:5 र 6 अनि 13 पदलाई एकजनाले पढिदिनुहोस् त। त्यहाँ परमेश्वरको आज्ञा नमान्नेहरूको लागि के भन्नुभएको छ त्यहाँ? 5 र 6लाई पढेर अनि 13 पदमा हेरौँ त। यहाँ के भन्नुहुन्छ? पृथ्वीमा मानिसहरूको दुष्टता चाहिँ बढी भएको र तिनीहरूका हृदयका विचारको जुनसुकै पनि भावना निरन्तर खराबै मात्र भएको परमप्रभुले देख्नुभयो। 6 पदलाई हेरौँ। पृथ्वीमा मानिसलाई नि बनाउनु भएकोमा नि परमप्रभुले अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखित हुनुभयो। 13 पदलाई पनि हामी हेर्छौँ। अनि यहाँ भन्दै हुनुहुन्छ, यसकारण परमप्रभुले नोआलाई भन्नुभयो, सबै मानिसहरूको अन्त्य गर्ने मैले अठोट गरेको छु, किनभने नि पृथ्वी तिनीहरूद्वारा उपद्रवले भरिएको छ। हेर, म तिनीहरूलाई पृथ्वी समेत नाश गर्नेछु भन्दै हुनुहुन्छ। अनि हामी यो कुरालाई हेरेर डराउनु पर्छ पर्दैन होला? हामी कुन बाटोबाट हिँड्दैछौँ त यतिखेर? परमेश्वरको आज्ञा नमान्नेहरूलाई त हेर्नुहोस् त त्यहाँ परमेश्वरले के भन्दै हुनुहुन्छ। त्यतिखेरको दिनमा त्यो भन्नुभयो। अनि नोआले चाहिँ के भन्दै हुनुहुन्छ? 24:36 देखि 39 सम्म के भन्दै हुनुहुन्छ त्यहाँ? मानिसहरू आइरहे, खाइरहेको थिए, पिइरहेको थिए, मजमजा गरिरहेको थिए होइन, रमाइलो गरिरहेको थिए। अनि नोआ बाले भन्नुहुन्छ, हेर्नुहोस् त संसार, परमेश्वर चाहिँ साह्रो दुखी हुनुहुन्छ, साह्रो रिसाउनु भएको छ। तपाईँहरू पश्चाताप गर्नुहोस् न, फर्किनुहोस् न, यस्तो नराम्रो कुराहरूमा नलाग्नुहोस् न, अब नराम्रो कुराहरूबाट फर्किनुहोस्। समय यस्तो आइरहेछ, परमेश्वर साह्रो रिसाउनु भएको छ, अब यस्तो समय आउँदैछ भन्नुभएको छ है, आउनुहोस् फर्किनुहोस् भन्दाखेरि मानिसले के भने, यो बुढा नुवा चाहिँ यस्तो डाँडाको पहाडको टाकुरामा चाहिँ जहाज बनाउँदैछ, फेरि हामीहरूलाई भन्छ यस्तो यस्तो अरे भनेर। उहाँलाई त खिसी पो गर्दै थियो त, होइन? खिसी गर्दै थिए मानिसहरूले। परमेश्वरको आज्ञालाई नमानेर उनीहरू चाहिँ उपद्रव, परमेश्वरको भयलाई नमानेर उनीहरू चाहिँ नराम्रै बाटोहरू मात्रै रोजिरहेको थिए, नराम्रै बाटोमा मात्रै हिँडिरहेको थिए, फराकिलो बाटोमा। जब जल प्रलय आयो अनि जहाजको ढोका बन्द भयो। जहाजको ढोका बन्द भइसक्यो। जहाजको ढोका बन्द भइसकेपछि थाहा छ पानीले मानिसहरू डुब्न थाले, अब चिच्याउन थाले, कराउन थाले, नुवा बा हाम्रो लागि ढोका खोलिदिनुहोस्, अब हामीले थाहा पायौँ साँच्चै हो रहेछ भनेर। तर अब ढोका खोलिन्छ, ढोका बन्द भइसक्यो। अब भोलिको दिनमा हामी पनि यस्तै छौँ कि ढोका बन्द भइसकेपछि त हामी त फेरि जानु पाउँदैनौँ। त्यतिखेरको समयमा पानीको थियो हौ जल प्रलय, अबको समयमा त आगो पो खस्छ भन्नुभएको छ है। र हामी कस्तो बाटोमा हिँडिरहेको छौँ अहिले? परमेश्वरको वचन पक्रेको छौँ कि छैनौँ? परमेश्वरको वचन पक्रिराख्नु पर्ने हुन्छ। नराम्रो बाटोहरूमा हिँड्नेलाई, नराम्रो काम गर्नेहरूलाई, आजको दिन मात्रै परमेश्वरको भय मान्नेलाई, अनि त्यहाँबाट उता चाहिँ हप्ता दिनभरि फ्री, त्यस्तोहरूको लागि चाहिँ नि परमेश्वरले नि यो कुराहरू भन्दै हुनुहुन्छ। त्यहाँ हामी हेर्नेछौँ मर्कुस 10:46 देखि 50 सम्म एकजनाले हेरिदिनुहोस् र भनिदिनुहोस् त। मर्कुस 10:46 देखि 50 सम्म। होइन, भयो, 50 सम्म हुन्छ। वचन पढाउनमा आशिष भएको होस्। घडी पनि साह्रै छिटो भाग्न थाल्यो हौ, किन हो किन दुःख लाग्न थाल्यो मलाई। यहाँ चाहिँ यसरी भनिएको छ होइन, यहाँनिर के भन्दै हुनुहुन्छ त हामीले बुझ्दाखेरि, तिमैको छोरा बारतिमै पनि परमेश्वरको आज्ञाकारी, उहाँले चाहिँ परमेश्वरको वचन पक्रिराखेको थियो। किनभने एक दिन सुनेर चाहिँ ऊ चाहिँ अन्धा मानिस भए तापनि परमेश्वरको वचनले चाहिँ यसो भनेको थियो कि त्यो मानिसहरूबाट, ओहो येशू ख्रीष्ट दाउदको पुत्रमा त चङ्गाइ छ अरे हौ, उहाँले चाहिँ निको पार्ने शक्ति छ अरे। यो कुरा चाहिँ उसले सुनेर पक्रिरहेको थियो, किनभने वचन चाहिँ पक्रिरहनु पर्ने हुन्छ आज्ञाकारी छोराछोरीहरूले, परमेश्वरको योजना अनुसारको छोराछोरी। अनि एक दिन त्यही बाटोबाट चाहिँ एरियोबाट चाहिँ भिडको साथमा चाहिँ उहाँ आउनुभएछ। अनि त्यो बाटोमा चाहिँ तिमैको छोरा बारतिमै अन्धो मानिस चाहिँ त्यहाँ भिख माग्दै बाटोमा बसिराखेको बेलामा त्यो बाटोबाट जाँदाखेरि चाहिँ येशू ख्रीष्ट चाहिँ जाँदै हुनुहुन्थ्यो। अनि उसले चाहिँ अब आँखा नदेखे पनि सुन्नु त सुन्यो नि, गुड्डु डुडु डुडु त्यो ठाउँबाट मानिसहरू हिँडेर गएको, अहो आज यो ठाउँमा चाहिँ के हो यत्रो, कहिले यस्तो मान्छेहरू नहिँड्ने, आज के हुँदैछ यहाँबाट भनेर उसले मनमा सोचेर कसैलाई त्यहाँ सोद्धाखेरि अनि कुनै एकजनाले भनिदियो त्यहाँ, आज यो ठाउँबाट चाहिँ दाउदको पुत्र येशू ख्रीष्ट यो बाटो हुँदै जाँदै हुनुहुन्छ भन्दाखेरि उसले नि त्यो वचन सुनिरहेको थियो, ओहो दाउदको पुत्र येशू ख्रीष्ट पो यो बाटोबाट जाँदै हुनुहुन्छ। अनि त्यहाँ कराएर भनेको छ है, हे प्रभु दाउदका पुत्र म माथि दया गर्नुहोस्। किनभने त्यहाँ उसले भनेको छ नि त, म माथि दया गर्नुहोस् भनेर भनेको छ। अनि त्यहाँ भनिएको छ धेरैले चुप लाग भनेर भनिएको छ होइन, त्यहाँ धेरैले चुप लगाएको छ।
अनि अझै पनि उसले चाहिँ म चङ्गाई हुन चाहन्छु भनेर परमेश्वरको आज्ञा थियो भनेर झन् साह्रो करायो भनेको छैन, अनि झन् साह्रो करायो उसले। अनि त्यो कराउँदाखेरि येशू ख्रीष्ट टक्क अडिनु भयो भनेको छ। टक्क अडिनुको कारण अनि त्यहाँनिर भन्दै हुनुहुन्छ, यहाँ के भन्नु, त्यसलाई बोलाऊ होइन अरू मानिसलाई। अनि यहाँ के भनेको छ, अनि तिनीहरूले त्यसलाई, त्यो अन्धोलाई यसो भनेर बोलाए, ढाडस गर, उठ, उहाँले तँलाई नि बोलाउँदै हुनुहुन्छ भनेर। अब यहाँ उठ्ने क्रममा चाहिँ कसरी उठेको छ त? अनि आफ्नो खास्टो चाहिँ नि फालेर त्यो जुरुक्क उठ्यो र येशू कहाँ आयो भनेको छ होइन। अनि हामी चाहिँ नि कस्तो छौँ होला? परमेश्वरको आज्ञाकारी छोराछोरीहरू हामी परमेश्वरको चरणमा जानको लागि हरेक नराम्रो कुराहरूको खास्टो पो ओढेर आएको छौँ कि बा? यो खास्टोहरू हामीले फाल्न सकेको छैनौँ कि? प्रभुले बोलाउनु हुँदाखेरि हामी यो खास्टो चाहिँ लिएरै जाने हौँ कि बा? यो खास्टो नि, खास्टोहरू धेरै कुराको खास्टो हुन्छ। नराम्रो कुराको खास्टो, नराम्रो खानेकुराको खास्टो, नराम्रो व्यवहारहरूको खास्टो, नराम्रो सोचाइको खास्टो, अनि अरूलाई क्षमा नदिने खास्टोहरू पनि हुन्छ है। यस्तो खास्टो पो ओढिरहेका छौँ कि बा? हो कि? त्यहाँ चाहिँ धेरैले चुप लगाउँछ, चुप लाग भनेको छ नि। नराम्रो खास्टोले पनि चुप लाग हुँदै गर्छ है। नखाने कुराले पनि चुप लाग, चुप लागेर बस है, त्यहाँ नकर है। धेरै कुराले चुप लगाउँछ त्यहाँ, धेरैजनाले चुप लाग भनेको छ नि त होइन। अनि त्यो खास्टो जति चाहिँ ओढिराखेका छौँ कि चुप लाग भन्दैछ र हामी ए देख्दैन कसैले पनि, परमेश्वरले देख्नुहुन्न, चुप लाग भन्दैछ कि त्यहाँ खानेकुराहरूले पनि। बा अहिले यहाँ बसेर गएर कतिखेर चाहिँ त्यो होटेलमा जाउँ र एक डब्बा चाहिँ लगाइहालौँ भन्दै पो छन् कि हौ कसैले है। तर त्यस्तो नहो, त्यो खास्टोहरू चाहिँ हामीले नि फाल्नु सक्नुपर्छ। त्यो खास्टो हामीले ओढिराखेको छौँ भने नि हामीलाई परमेश्वरले नि त्यहाँ हेर्नुहोस् त 22 पदमा के भनेको छ, मत्तीको 7:22 पदले 22 र 23 के भन्दैछ त्यहाँ हेर्नुहोस् त। मत्ती 7:22 र 23 ले। आमेन। वचन पढाइमा आशिष भएको हेर्नुहोस् त। आज हामी त्यो खास्टो बोकेर चाहिँ भोलि जाँदाखेरि नि उहाँ प्रभुले बोलाउनु भएको ठाउँमा जाने समयमा, समय आउँदैछ, त्यो ठाउँमा जाँदाखेरि चाहिँ नि त्यो खास्टो सँगै जान्छ। अनि त्यहाँ चाहिँ भन्नुहुनेछ परमेश्वरले, मलाई नि तिमीहरूले चाहिँ मेरो रूप, मेरो खोल मात्रै ओढेर हिँडेको थियौ तिमीहरूले, मेरो नामको खोल, तर मेरो आज्ञा पालन गरेको थिएनौ तिमीहरूले। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गीयको राज्यमा, किनभने त्यहाँनिर भन्नुभएको छ मलाई प्रभु प्रभु भन्ने धेरै हुनेछन् भन्नुभएको छ होइन। अनि त्यो दिन चाहिँ परमेश्वरले के भन्दै हुनुहुन्छ त? ए अधर्म काम गर्नेहरू हो, मबाट दूर हौ, मेरो कामहरू तिमीहरूले मान्दै मानेनौ, परमेश्वरको इच्छा अनुसार चल्दै चलेनौ, साँघुरो बाटोबाट त हिँड्ने प्रान्तै गरेनौ तिमीहरूले, संसारमा तिमीले फराकिलो बाटो रोज्यौ, हरेक कुराहरूमा तिमीहरूले आफ्नै इच्छा अनुसार गर्न खोज्यौ, मबाट दूर हौ, मबाट दूर हौ। अब दूर भएर कहाँ जाने त हौ? अब दूर भएर हामी कहाँ जाने त? मत्ती 13:41 र 42 त्यहाँ पढिदिनुहोस् त। म आफै यहाँ पढ्छु है। यहाँ के भन्नुभएको छ, मलाई डर लाग्छ कि अनि पढ्नलाई नि। यहाँ के भन्नुभएको छ भने मत्ती 13:41 र 42 पदले यहाँ यसरी भन्दै हुनुहुन्छ, मानिसको पुत्रले आफ्ना स्वर्गदूत पठाउनेछ र पाप गर्न लाउने प्रत्येक थोक र दुष्ट काम गर्ने सबैलाई नि तिनीहरूले नि उसको राज्यबाट बटुल्ने छन् अरे, होइन? उसको राज्यबाट बटुल्ने छन्। अनि 42 के भन्दै हुनुहुन्छ, र उनीहरूलाई नि आगोको भट्टीमा फालिदिनेछन्, त्यहाँ चाहिँ मानिसहरू रुनेछन् अनि दारा किट्नेछन् भनेको छ। त्यहाँ पशु प्राणी रुनेछ भन्नुभएको छैन, त्यहाँ चाहिँ मानिसहरू रुनेछन्। के भन्नुभएको? छप्प आगोमा हाल्ने बित्तिकै झ्याप्पै नगइने रहेछ जस्तो लाग्यो मलाई त नि। त्यहाँ त रुनेछन् दारा किट्नेछन् भन्दा धेरै सेक्नेछन् भने जस्तो कुरा लाग्यो। त्यहाँ धनी मानिसलाई त के भनेको छ त होइन, लाजरस र धनी मानिस आगोको ज्वालोमा चाहिँ भयङ्कर ज्वालामा वेदना पाइरहेको छु भनेको छ नि। त्यस्तै यहाँ पनि लगेर चाहिँ दारा किट्ने ठाउँमा चाहिँ कठिनाइसँग चाहिँ अघि हामी संसारमा रमाइलो फराकिलो बाटोमा हिँड्यौँ नि, अब त्यहाँ चाहिँ नि कठिनमा कठिनमा दुःख र कष्टमा पर्नेछ। त्यसकारण नि हामी चाहिँ परमेश्वरको आज्ञा अनुसार उहाँको दाजु भाइ दिदी बहिनी अनि छोरा छोरी मतलब आमा कलाइनुको लागि चाहिँ नि परमेश्वरको वचन पक्रिराख्नुपर्ने हुन्छ, उहाँको आज्ञामा चल्नुपर्ने हुन्छ। अनि हेर्नुहोस् त, आफ्नो 9 महिनासम्म गर्भमा बोकेर उहाँको आमाले लड्छ कि मर्छ कि भन्दै 4-5 वर्षसम्म नि हुर्काउने आमालाई पनि परेर आयो। को हो मेरो आमा, को मेरो दाजुभाइ दिदीबहिनीहरू, जसले चाहिँ परमेश्वरको आज्ञा मानेर चाहिँ आज आउनु भएको छ नि, उहाँहरू पो त हौ भन्नुभएको छ। अनि हामी चाहिँ परमेश्वरको आज्ञा मान्ने छोराछोरीहरू चाहिँ संसारको बाटोमा हिँडेर चाहिँ त्यो दारा किट्ने ठाउँमा पुग्नुभन्दा त नि बरु संसारमा हुँदाखेरि साँघुरो बाटोबाट हिँड्ने प्रयास गरौँ। अनि मैले भनेको भन्नुहुन्छ भनेदेखि विश्वास लाग्दैन भने हामी हेरौँ न, मत्ती 24:35 पढिदिनुहोस् त एकजनाले, त्यहाँ के भन्नुभएको रहेछ? मत्ती 24:35 पदमा के भन्नुभएको छ? मैले अन्त्य पनि गरेँ, टाइम पनि 5 मिनट मात्रै छ जस्तो छ, त्यो पनि सकिसक्यो। यो चाइनिज घडी हो कि के हो, भागेको भागै गर्छ चाइना। त्यस कारणले गर्दाखेरि मलाई पर्खेन क्या, ठिकै छ, कुनै दिन आउला समय फेरि। त्यहाँ के भनेको रहेछ हामीले हेऱ्यौँ, म पढ्नेछु यहाँ, स्वर्ग र पृथ्वी बितेर जानेछ है, तर मेरो वचन चाहिँ नि बितेर जाने छैन। ए अधर्म काम गर्नेहरू अब के गर्ने? आगोको भट्टीमा जाने कि परमेश्वरको आज्ञा मान्ने? यहाँ हुँदा मात्रै हामी आजको एक दिन, हप्ता दिनमा एक दिन मात्र परमेश्वरको आज्ञा मान्ने कि परमेश्वरको भय अनुसार पनि चल्ने? धेरै कुराहरू निकालेको छ शैतानले अहिले, धेरै कुराहरू मोबाइलमा त नि धेरै कुराहरू अल्मलाउने कुराहरू निकालिदिएको छ। आज लगेर बाइबल एकछिन हेऱ्यौँ अनि लगेर घरमा थपक्क राखेर ज्ञान पो हुने हो कि बा, सबै कुरालाई भुलेर है। अहिले मैले यहाँ यत्रो कराएँ नि, परमेश्वरको आज्ञा अनुसारको कुराहरू मैले बताएँ नि, तर यो कुराहरू सबै भुलेर हुँदै गर्छ नि। तर हेर्नुहोस् है त्यहाँ के भन्नुभएको छ, अहिले हेऱ्यौँ नि हामीले होइन, स्वर्ग र पृथ्वी चाहिँ बितेर जानेछ, उहाँको वचन बितेर जाने छैन। हामी दारा किट्ने ठाउँमा पुग्नुपर्ने हुन्छ नि, फेरि ख्याल गरौँ हामी आफैले। त्यसकारण आजको यो वचन हजुरहरूको सामु बाँड्नु पाएँ, खुसी लाग्यो। समयले साथ नदिएकोले गर्दा फेरि कुनै दिन समय मिलेछ, परमेश्वरले दिनुभएछ भने हजुरहरूको सामु फेरि आउनेछु। आजलाई यति भन्दा यो वचन म यहीँ राख्दछु। आउनुहोस्, हामी शिर झुकाउँ, वचनको लागि प्रार्थना गर्नेछौँ है त। म अन्तिमको लागि।